प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
बस पार्क निर्माण भएर पनि प्रयोगमा नआउँदा पश्चिम नवलपरासीको सदरमुकाम परासीमा अव्यवस्थित पार्किङ बढेको छ। सदरमुकाम परासीबाट करिब 1 किलोमिटर पश्चिममा बस पार्क निर्माण सम्पन्न भए पनि प्रयोगमा नआएको रामग्राम नगरपालिका प्रमुख धनपद यादवले बताउनुभयो। सो बस पार्क प्रयोगमा नआएपछि मुख्य बजारको सडकमा नै पार्किङ गर्नुपर्ने बाध्यता सिर्जना भएको उहाँको भनाइ छ। उहाँका अनुसार 3 करोड 60 लाखको लागतमा बस पार्क निर्माण भए पनि बस पार्कसम्म जाने सडकको अवस्था राम्रो नहुँदा यातायात व्यवसायले बस पार्कसम्म सवारी लग्न सकेका छैनन्। परासी बजारबाट काठमाडौँ, भैरहवा, बुटोल, त्रिवेणी, महेशपुर, बेलटारी लगायतका विभिन्न स्थानमा दैनिक सयौंको संख्यामा सवारी साधन ओहोर दोहोर गर्ने भए पनि बस पार्क सञ्चालन हुन नसकेको उहाँले बताउनुभयो।
तनहुँको सदरमुकाम दमौली स्थित मुख्य चोकका सटरमा गैराती भीषण आगलागी भएको छ। ब्यास नगरपालिका 3 मुख्य चोक स्थित फलफूल लाइनमा रहेका सटरमा गैराती 12:45 बजेदेखि लागेको आगो 3 घण्टापछि निभाइएको थियो। जिल्ला समन्वय समितिको स्वामित्वमा रहेका सटर भाडामा लगाइएको थियो। ती सटरमा विभिन्न पसल सञ्चालनमा थिए। आगलागीबाट करिब 20वटा सटर पूर्ण रूपमा जलेका छन्। आगलागीबाट लाखौंको क्षति भएको अनुमान गरिएको छ। यद्यपि क्षतिको विस्तृत विवरण भने आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले जानकारी दिनुभयो। तनहु जलविद्युत आयोजना, मुगलिन पोखरा सड़क योजना, ब्यास नगरपालिकाको गरी 4वटा दमकल र सुरक्षाकर्मीको सहयोगमा बिहान 3:45 बजेतिर आगो निभाइएको प्रहरीले जनाएको छ। विद्युत चुहावट हुँदा आगलागी भएको प्रारम्भिक अनुमान गरिएको प्रहरीको भनाइ छ।
होटल व्यवसाय संघ इटहरीमा उत्पन्न विवाद उत्कर्षमा पुगेको छ। संघमा आबद्ध उपाध्यक्ष, कोषाध्यक्ष सहित केही असन्तुष्ट पदाधिकारीले आज पत्रकार सम्मेलन गरी संघका अध्यक्ष जीवन पराजुलीले विधान विपरीत नियुक्त गरेका कार्यवाहक अध्यक्ष जयप्रसाद उपाध्यायले मनोमानी गरेको आरोप लगाएका छन्। पराजुली इटहरी उद्योग वाणिज्य संघको अध्यक्षमा निर्वाचित भएर गएपछि उहाँले विधानत उपाध्यक्ष प्रकाश महतोलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी नदिई उपाध्यक्षलाई दिएपछि मनोमानी सुरु भएको उनीहरूको आरोप छ। इलामको श्री अन्तुमा व्यवसाय गर्दै आएका उपाध्यायको इटहरीमा कुनै होटल व्यवसाय नभएको र उहाँलाई पराजुलीले कार्यवाहकको जिम्मेवारी दिएर पुनः विधान विपरीत अहिले महासचिवको जिम्मेवारी दिएको असन्तुष्ट पक्षको भनाइ छ।
सशस्त्र प्रहरीले पर्सामा 2 दिनमा गरी करिब 14 लाख रुपैयाँ बराबरका तस्करीको माल सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बलको टोलीले 13,93,540 रुपैयाँ बराबरको भन्सार छलीका सामान बरामद गरी आवश्यक कार्यवाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको हो। प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जबाट खटिएको टोलीले वीरगञ्ज महानगरपालिका 2 स्थित भगुवा इलाकाबाट 6 लाख रुपैयाँ बराबरको कपडा बरामद गरेको थियो। त्यसैगरी वीरगञ्ज भन्सार मेन गेट वरपरको इलाकाबाट 7,69,812 रुपैयाँ बराबरका विभिन्न किसिमका सामान बरामद गरेको प्रहरीको भनाइ छ। भन्सार छलीका सामान बरामद गरी आवश्यक कार्यवाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको सशस्त्र प्रहरी बल पर्साका सूचना अधिकारी डीएसपी देवेन्द्र बहादुर सिंहले बताउनुभयो।
हिमाली जिल्ला मुगुमा फाइबर इन्टरनेट सेवा विस्तार गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भर्चुअल माध्यमबाट मुगुमा फाइबर इन्टरनेट सेवाको शुभारम्भ गर्नुभएको नेपाल टेलिकम कार्यालयले जनाएको छ। जिल्लाको उत्कृष्ट पर्यटकीय गन्तव्य रारा भ्रमणमा जाने पर्यटकलाई मध्यनजर गरी उच्च गतिको इन्टरनेट सेवाको विस्तार गरिएको मन्त्री शर्माले बताउनुभयो। नेपाल टेलिकमको उच्च गतिको internet, landline phone, internet TV सहितको सुविधा भएको फाइबर टु the home सेवा मुगु जिल्ला सहित 76 जिल्लामा पुगिसकेको छ। अब हुम्लामा मात्र सो सेवा पुग्न बाँकी छ।
सङ्खुवासभाको सभापोखरी गाउँपालिकामा चट्याङ लागेर एकै गोठका 72 वटा भेडा मरेका छन्। सभापोखरी 5 फाकुवाका सोमबहादुर लिम्बुले सञ्चालन गरेको फर्मका 72 वटा भेडा मरेका हुन्। सभापोखरी 5 स्थित तेरुवाङ खर्कमा लिम्बुले देउराली कृषि तथा भेडा पालन फर्म सञ्चालन गर्दै आएका थिए। गत शनिबार गोठमा थुनेर हिँडेका लिम्बुको गोठमा रहेका भेडा गत आइतबार राति मरेको प्रहरीले जनाएको छ। हावाहुरी सहित पानी र असिनाबाट बच्न रुखको छहारीमा बसेका सबै भेडा एकै ठाउँमा मरेको अनुमान गरिएको छ। भेडाकोट सञ्चालक समबहादुरका अनुसार कोठमा 400 भेडा थिए।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब मध्य प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। नेपालको संविधान 2072 ले न्याय निसाफको जिम्मेवारी स्थानीय तहलाई दिएपछि न्याय निरूपणमा सहजता भएको छ। स्थानीय तहमा परेका उजुरी उप चाँडै न्यायिक प्रक्रिया पूरा हुने हुँदा समयमै न्याय पाएको अनुभूति पीड़ितले गर्न थालेका छन्। थप विवरणसहित सुनसरी सहकर्मी अर्जुन सुवेदीको रिपोर्ट।
स्थानीय तह सञ्चालन ऐन 2074 ले प्रत्येक स्थानीय तहमा न्यायिक समिति गठन गर्ने अधिकार दिएको छ। स्थानीय तहमा गठन भएका न्यायिक समितिहरूमा धेरै उजुरी आउने गरेको इटहरी उपमहानगरपालिकाका प्रवक्ता दिवस पोखरेलले जानकारी दिनुभयो। न्यायिक समितिले अहिले विभिन्न 13वटा विषयमा सर्वसाधारण नागरिकको उजुरी लिने गरेको प्रवक्ता पोखरेलले बताउनुभयो। यी विषयमध्ये पनि साँच सतियार, बाटो पैनी मिचेको र महिला हिंसा सम्बन्धी बढी उजुरी आउने गरेको प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। न्यायिक समितिले परेका उजुरी उप न्यायिक निरूपण प्रक्रियामा मेलमिलाप प्रक्रियालाई प्राथमिकता दिएर काम गर्ने गरेको पोखरेलले बताउनुभयो। न्यायिक समितिमा परेका उजुरी मध्ये 14वटा निवेदनको मिलापत्र गराउन सफल भएको उहाँले जानकारी दिनुभयो। न्यायिक समितिले 7वटा मुद्दामा निर्णय गर्दै न्याय दिलाएको उहाँको भनाइ छ। न्यायिक समितिमा आएका मुद्दाका प्रकृति अनुसार अदालतमा पठाउनु पर्ने हुन्छ। त्यस्ता मुद्दाहरूलाई अदालतमा पठाउने गरेको पोखरेलले बताउनुभयो। न्यायिक समितिमा आएका उजुरी उप भएको छलफलपछि 38वटा मुद्दालाई सुनसरी जिल्ला अदालतमा पठाइएको पोखरेलले जानकारी दिनुभयो। पोखरेलका अनुसार साँच सिमाना र लेनदेनको विषयमा बढी उजुरी पर्ने गरेको छ। यस्तै महिला हिंसाको घटनाको विषयमा पनि उजुरी पर्ने गरेको छ। यस्ता विषय पनि हिजोका दिनमा प्रहरी र अदालतमै पुग्नुपर्ने बाध्यता थियो। र न्यायिक समितिले उजुरी लिएर समयमै न्याय दिन थालेपछि यस्ता विषयमा बढी उजुरी पर्ने गरेको देखिन्छ। तीव्र सहरीकरण भएकाले इटहरीमा घर बहाल सम्बन्धी उजुरी पनि बढी आउने गरेका छन्। व्यापार व्यवसाय गर्ने व्यापारी र घरधनीका बीचमा घर बहालको विवाद न्यायिक समितिसम्म आइपुग्ने गरेको प्रवक्ता पोखरेलको भनाइ छ।
हाम्रो मेलमिलाप केन्द्र जम्मा 21वटा छ र 20वटा वार्डमा चाहिँ 20वटा भइहाल्यो र एउटा नगर स्तरीय छ र वार्डले पहल गर्छ। पहिले त्यस्ता खालका आएको कुनै पनि विषयहरूलाई वार्डले पहल गर्छ र वार्डले सकेन भने त्यो हामीले नगरमा पठाउँछ र नगरले पनि त्यसलाई मेलमिलाप गराउने प्रयास गर्छ। यदि त्यो पनि भएन भने चाहिँ त्यो पेशीमा चढ्छ र इजलास मार्फत त्यसलाई चाहिँ हेरेर हामीले निरूपण गर्ने गरेका छौँ।
साँच सदियार खोला पैनी ज्याला नपाएको वार्षिक 25 लाख रुपियाँसम्मको बिगोसम्मको मुद्दाको छिनोफानो न्यायिक समितिबाटै हुन्छ। यो बाहेक ज्येष्ठ नागरिकको पालन पोषण लगायतका विषयमा परेका उजुरीमा न्यायिक निरूपण गरी न्याय दिलाएको न्यायिक समितिको भनाइ छ। सामान्य विषयका उजुरी पनि प्रहरीसम्म पुग्ने अवस्थामा परिवर्तन आएको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले बताउनुभयो। स्थानीय तहमा न्यायिक समितिबाटै उजुरी लिने र फैसला हुन थालेपछि प्रहरीमा मुद्दाको चाप घटेको उहाँको भनाइ छ। प्रहरीले न्यायिक समितिसँग समन्वय गरी आवश्यक कानुनी कारवाहीका लागि समन्वय गर्ने गरेको डीएसपी कार्कीले बताउनुभयो।
सानातिना झगडाहरू, घरेलु हिंसा टाइपका मुद्दाहरू नगरपालिका नै समाधान गर्न थालेपछि प्रहरीमा केही कमी आएको छ र दर्ता गर्ने मुद्दा खालका मुद्दाहरू मात्रै प्रहरी कार्यालयमा आएको छन् र केही झैझगडाका मुद्दाहरू प्रहरीमा पनि आउँछन्। तर जुन पहिलाको रूपमा आउने मुद्दाहरूभन्दा अहिले नगरपालिकाले हेर्न थालेपछि मुद्दाको सङ्ख्यामा साना मुद्दाहरू, झैझगडाका मुद्दाहरूमा चाहिँ कमी आएको छ।
सुरुवाती चरणमा मेलमिलाप गराए पनि न्याय निसाफमा राजनीतिक हाबी हुने गरेको नागरिकको गुनासो थियो। तर न्याय निसाफमा राजनीतिक नहुने इटहरी उपमहानगरपालिकाकी उपमेयर तथा न्यायिक समितिकी संयोजक सङ्गीता कुमारी चौधरीको दावी छ। सुरुवाती दिनमा कतिपय नागरिकहरू न्यायिक समितिबारे बेखबर थिए। न्यायिक समितिले गर्ने न्याय निरूपणका कामबारे जनप्रतिनिधिलाई समेत अनभिज्ञता थियो। न्यायिक समितिको काम, कर्तव्य र अधिकार र न्याय सम्पादनको तरिकाका बारेमा राज्यले छलफल तथा परामर्श चलाउन ढिलाइ गरेकाले न्यायिक समिति सक्रिय हुन सकेका थिएनन्। अहिले यी सबै समस्या हटेको न्यायिक समितिकी संयोजक तथा उपमेयर चौधरीको भनाइ छ। अधिकांश स्थानीय तहमा उपप्रमुख महिला नै रहेको र जनप्रतिनिधिलाई कानुन सम्बन्धी आवश्यक जानकारी दिने पर्याप्त कार्यक्रम रहेकाले न्याय निरूपण प्रभावकारी बनेको उहाँको भनाइ छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
कोशी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ।
कार्यक्रममा अब हामी सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। घरको आर्थिक अवस्था र जिम्मेवारीको भारीले सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरू पढाइबाट वञ्चित भएका छन्। संख्यात्मक हिसाबले सामुदायिक विद्यालयमा छात्राहरूको संख्या धेरै भए पनि उनीहरू नियमित विद्यालय जान पाएका छैनन्। निम्न र मध्यम वर्गीय परिवारले पनि छोरालाई निजी विद्यालयमा पढ्न पठाए पनि छोरीलाई सामुदायिक विद्यालयमा भर्ना गरिदिने परिपाटी अझै पनि दुर्गम जिल्लाहरूमा यथावत छ। घरको आर्थिक अवस्था र जिम्मेवारीको भारीले छात्राहरू आफ्नो पढाइबाट वञ्चित हुन बाध्य छन्। थप विवरणसहित अछामबाट सहकर्मी मेनुका ढुङ्गाना।
केही दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहाल।
मंगलसेन नगरपालिका 5 की 14 वर्षीय मनिषा भाट कक्षा 6 मा पढ्छिन्। 8 वर्षको उमेरमा विद्यालय भर्ना भएकी उनी अहिले पनि नियमित विद्यालय जान पाउँदिनन्। घरको कमजोर आर्थिक अवस्थाको असर उनीमा पनि परेको छ। उनका 7 जना भाइ बहिनी छन्। विद्यालयको शुल्क, शैक्षिक सामग्री किन्न सक्ने अवस्था नभएपछि उनका 16 वर्षीय दाजु कक्षा 8 पूरा नगरी कामको खोजीमा भारत गए। घरमा भएका 6 भाइ बहिनीलाई परिवारले नियमित विद्यालय पढाउन सक्ने अवस्था छैन। बिरामीले थला परेका उनका 61 वर्षीय बुवाले परिवारको लागि आर्थिक जोहो गर्न नसकेको वर्षौं भइसक्यो। 38 वर्षीय आमा बिन्द्रा देवी भाटको काँधमा सबै छोराछोरीको जिम्मेवारी छ। घरको र खेतीपातीको काम गर्न आमा एक्लैले नसक्ने भएकाले मनिषा उनलाई सघाउन नियमित विद्यालय जान सक्दिनन्। दाउरा बेचेरै हाम्रो गुजारा चल्छ, आमा एक्लैले घरको काम सक्नुहुन्न, अनि म स्कुल छोडिदिन्छु, उनले भनिन्। भाइ बहिनी सानै छन्, उनीहरूको रेखदेख पनि गर्नुपर्छ। स्कुल गएको दिन भाइ र म झोलासँगै दाउराको भारी लिएर बेच्न जान्छौं, त्यतैबाट स्कुल जान्छौं। ढकारी गाउँपालिका 8 पल्साताकी सरिता भण्डारी 13 वर्षकी भइन्। उनकी आमाको मृत्यु 3 वर्ष अगाडि भयो। त्यही बेलादेखि सरिता नियमित विद्यालय जान सकेकी छैनन्। विद्यालय गएर अक्षर चिन्नै थालेको बेला आमाको मृत्यु भएपछि घरको काममा बुवालाई सघाउन थालिन्। घाँस दाउरा, मेलापात र घरभित्रको कामको जिम्मेवारी पनि सरितामाथि नै आइलाग्यो। घरको काम गर्न नसकेपछि छोरीलाई गत वर्ष नै विद्यालय छोड्न लगाएको उनका 61 वर्षीय बुवा हरिबहादुर भण्डारीले बताए। 3 छोरा 3 बुहारी छन्, उनीहरू आफ्नो तरिकाले बम्बईमा बसेका छन्। घरमा म एक्लै भएँ, उनले भने। छोरीले मुस्किलले 3 कक्षा पास गरेकी हो। घरको कामले स्कुल जान नसकेपछि अघिल्लो वर्षदेखि नै पढाइ छोडिसकिन्। कमजोर आर्थिक अवस्था र घरमा अरू कोही नभएपछि बाध्यताले छोरीको पढाइ रोकिएको उनले बताए। हल गोरु र एक भैँसी छ। बुवा पनि दमको बिरामी हुनुहुन्छ। बुवाले घरको काम एक्लै गर्न सक्नुहुन्न। पढाउनलाई आर्थिक अवस्था पनि कमजोर छ। 13 वर्षीय सरिताले भनिन्, म स्कुल जान थालेपछि पढाउन सक्दिन भनेर बुवाले झन् धेरै चिन्ता लिन थाल्नुभयो। त्यसपछि मैले स्कुल नै छोडिदिएँ। आफ्नो उमेरका सबै विद्यालय जाने बेला उनी भने गोठालो जान्छन्। अरू विद्यालयबाट घर फर्किने बेला उनी गाईबस्तु चराएर घर फर्किन्छन्। पढ्न त मलाई पनि मन छ नि, बिहान बेलुका हामी बुवा छोरीले छाक टार्न त सकेका छैनौं, कसरी पढ्नु, उनले दुखेसो पोख्दै भनिन्। स्कुलमा भर्ना हुने, पढ्न जान नपाउने भएपछि बरु स्कुल नै जाँदैन भनेर छोडिदिए। घरको आर्थिक अवस्था र जिम्मेवारीको भारीले पढाइबाट वञ्चित भएका मनिषा र सरिता प्रतिनिधि पात्र मात्रै हुन्। संख्यात्मक हिसाबले सामुदायिक विद्यालयमा छात्राहरूको संख्या धेरै भए पनि उनीहरू नियमित विद्यालय जान भने पाउँदैनन्। सामुदायिक विद्यालय पढ्ने गरिब र विपन्न वर्गका विद्यार्थीप्रति सरोकारवालाको ध्यान नगएको मंगलसेन नगरपालिकाका शिक्षा शाखा प्रमुख जगत रावलले बताए। आर्थिक अवस्था राम्रो भएकाले शहरका विद्यालय र निजी विद्यालयमा पढाउँछन्। निम्न र मध्यम वर्गीय परिवारले पनि छोरालाई सकि नसकी निजीमै पढाउने गर्छन्। छोरीलाई सामुदायिक विद्यालयमा भर्ना मात्रै गरिदिन्छन्। उनले भने, गरिबी त मुख्य कारण नै हो, छोरीका लागि पनि शिक्षामा लगानी गर्नुपर्छ भन्नेमा अभिभावकको पनि दायित्व देखिँदैन। गुणस्तरीय शिक्षाका लागि अभिभावकको चासो छैन। शिक्षकले आफ्नो जिम्मेवारी पूरा गरेको देखिँदैन। हेर्दा सामान्य लाग्ने तर कसैको भविष्यसँग जोडिएको विषयमा जनप्रतिनिधिको पनि ध्यान छैन। सामुदायिक विद्यालयहरूलाई छात्राहरू भर्ना हुने थलोको रूपमा मात्र हेर्न थालिएको उनको भनाइ छ। हालै आएको नतिजामा पनि धेरैजसो विद्यालयमा राम्रो स्थानमा आउने छात्र मात्रै छन्। छात्राहरूले प्रतिस्पर्धा नै गर्न नसकेको देखिन्छ। उनले भने, घरको काम सकेपछि मात्र स्कुल जान पाउने, नत्र घरको काममा नै खटिनुपर्ने बाध्यता यहाँका धेरैजसो छात्राहरूलाई देखिन्छ।
सुदूरपश्चिम प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। आन्तरिक पर्यटनलाई लक्षित गर्दै सिन्धुलीको सुनकोशी किनारामा रिसोर्ट सञ्चालनमा आएको छ। बीपी राजमार्ग सञ्चालन आएपछि सञ्चालन गरिएको रिसोर्टले रोजगारीमा स्थानीयलाई पहिलो प्राथमिकता दिएको छ। खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप, दोलखा लगायतका जिल्ला घुमेर फर्किने आन्तरिक तथा बाह्य पर्यटकका लागि सो रिसोर्ट बास बस्ने गन्तव्य बन्दै आएको छ। थप विवरणसहित सिन्धुलीबाट सहकर्मी राजकुमार कार्कीको रिपोर्ट।
केही दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहाल सुनकोशी मरिन डाइभर्सन सुरुङको ब्रेकथ्रु कार्यक्रममा सहभागी हुन सिन्धुलीको सुनकोशी गाउँपालिका 5 स्थित मुलकोट आउनुभयो। सेनाको हेलिकप्टर चढेर अघिल्लो साँझ नै मुलकोट आउनुभएका प्रधानमन्त्री दाहालको बास बसाई सुनकोशी किनारमा रहेको क्वालिटी बीच रिसोर्टमा भयो। प्रधानमन्त्री दाहाल पुग्नु अघि नै सचिवालयले रिसोर्टमा खानेकुराको मेनु सुनाउँदै भनेको थियो, सिम्पल लोकल खाना। दाहालले खानासँगै लोकल कुखुरा र सुनकोशीकै माछाको स्वाद लिनुभयो। काठमाडौँको कोलाहल वातावरण, त्यसमा पनि सधैँ बैठक, सभा, सम्मेलनमा व्यस्त बन्ने प्रधानमन्त्री सुरुङको ब्रेक थ्रु गर्ने ठाउँ कानडुङ्ग्री भन्दा 17 किमी पर नै बास बस्नु भएको हो। बीपी राजमार्ग भएर हिँड्ने धेरै यात्रुको ध्यान हिजो आज यो रिसोर्टले खिच्ने गरेको छ। कोभिड ताका रिसोर्टको निर्माण थालिएको थियो। 22 जनाबाट सुरु भएको रिसोर्टमा अहिले लगानीकर्ता नै 42 जना पुगिसकेका छन्। करिब 25 रोपनी क्षेत्रफलमा फैलिएको रिसोर्टमा लगानी मात्र 30 करोड बढी भइसकेको रिसोर्ट सञ्चालक मध्येका एक गोपाल श्रेष्ठले बताउनुभयो। अहिले रिसोर्ट भएको ठाउँमा पहिला बन्सो घाँसले ढाकेर बगर थियो। सुरुमा रिसोर्ट भएको ठाउँमा कुखुरा फार्म गर्ने भनेर 20 वर्षका लागि जग्गा भाडामा लिएको थियो। कुखुरा फार्म भन्दा राम्रो रिसोर्ट हुन्छ भनेर जग्गा बारे सम्झौता गरिसकेपछि रिसोर्ट खुल्यो। स्थानीयसँग जग्गा बिक्री गर्न माग गर्दा आफूहरूलाई पनि सेयरमा राख्न भनेपछि त्यही अनुसार जग्गाको व्यवस्थापन भएको थियो। बीपी राजमार्ग सञ्चालनमा आएपछि ठुलै जोखिम मोलेर गरिएको लगानी राम्रै ठाउँमा परेको सञ्चालकहरूको अनुभव छ। सडक सहज होला र बगरमा यसरी सबैको नजरमा पर्ने गरी रिसोर्ट चलाउन सकिएला भन्ने कल्पना बाहिरको कुरा थियो। 2078 चैत्र 2 बाट रिसोर्ट सञ्चालनमा आएको हो। शुक्रबार र शनिबार प्राय रिसोर्ट हाउसफुल हुन्छ। ग्राहकको माग धान्न नसकेर कोठा थप हुँदैछ। अहिले 52वटा कोठा छन्। रिसोर्टमा बीच भलिबल, 500 क्षमताको ब्याक्वेट र सेमिनार हल, साउना, रेनिङ डान्स गर्ने व्यवस्था छ। टेन्टमा बस्न चाहनेलाई टेन्टको व्यवस्था छ। कोशी हेर्दै परिवारसँग बसेर खाने र रमाइलो गर्ने व्यवस्था गरिएको छ। छिट्टै जिप लाइन, साइक्लिङ, जिम र ज्याकुजी पनि सुरु गर्ने सञ्चालकहरूले बताउनु भएको छ। निजी र सार्वजनिक विद्युतीय गाडीका लागि चार्जिङ पोइन्ट रिसोर्ट परिसरमै राखिएको छ। खाना ग्राहकहरूको माग अनुसार लोकल खुवाउने गरिएको छ। र्याफ्टिङ साउन भदौमा भने हुँदैन। अघि पछि नेपाल थोकबाट करिब 2 घण्टामा मूलकोट आउन मिल्छ। रिसोर्टमा 18वटा डिलक्स, 12वटा सुइट र 22वटा कटेज कोठा छन्। बेकरी आइटम आफैले उत्पादन गरेर खुवाउने गरिएको छ। जन्मदिन मनाउन चाहे केकको व्यवस्था हुनेछ। यतिखेर 55 जनाले रिसोर्टमा रोजगारी पाएका छन्। 25 देखि 30 जना जनशक्ति थप्ने तयारी छ। रोजगारीमा स्थानीयलाई पहिलो प्राथमिकता दिइएको छ। रिसोर्ट बाह्य पर्यटकको पनि रोजाइमा पर्दै आएको छ। खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप, दोलखा लगायतका जिल्ला घुमेर फर्किने आन्तरिक तथा बाह्य पर्यटकले यो ठाउँलाई बास बस्ने गन्तव्य बनाउने गरेका छन्। वरिपरिका पर्यटकीय गन्तव्य घुम्न पनि यहाँ बास बस्दा सहज हुने देखिन्छ। प्रदेश विशेषका लागि राजकुमार कार्की, सिन्धुली।
हवस् त यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि साँझ पुनः 6 बजे विभिन्न प्रदेशका गतिविधि समेटिएको प्रसंग लिएर उपस्थित हुनेछौ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म दीपशिखा बिदा हुन्छु। नमस्कार।